नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई जापानिज गुरु च्यानलमा। आज हामी जापानिज भाषाको कन्डिसनल फर्म अर्थात् ज्योकेन केही, यसलाई नेपाली भाषामा भन्नुपर्दा गर्यो भने अथवा गरेमा भन्ने व्याकरणको बारेमा सिक्नेछौँ। अब यी स्वरूपले कुनै कार्य पुरा भएमा त्यसपछि के हुन्छ भनेर वर्णन गर्छ र यस पाठमा हामी कन्डिसनल फर्म कसरी बनाउने, यसको प्रयोग नियम र विभिन्न उदाहरणहरू बुझ्नेछौँ। र यसको कन्डिसनल फर्म बनाउनको लागि भर्बलाई र एडजेक्टिभबाट कसरी बनाउने त, कसरी परिवर्तन गर्ने र लास्टमा हामी होदोको प्रयोग गर्ने तरिकाको बारेमा पनि सिक्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जापानिज भाषा सिक्नलाई अझै सहज बनाउनुहोला आफूलाई, है त। सबैभन्दा सुरुमा छ ज्योकेन केही, है त। कन्डिसनल फर्म भन्छौँ यसलाई हामी। यो कस्तो भने जापानी भाषामा इफ भन्नको लागि, यदि भन्नको लागि चाहिँ यो कन्डिसनल फर्मको प्रयोग गर्ने गरिन्छ। कुनै निश्चित शर्त पुरा भएमा के हुन्छ अथवा पुरा नभएमा के हुन्छ भनेर भन्नुपर्ने अवस्थामा चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। कन्डिसनल फर्मले सेन्टेन्सको पछिल्लो भागलाई चाहिने आवश्यकतालाई वर्णन गर्छ, हैन। अब पछिल्लो भागमा चाहिँ चाहिने आवश्यकतालाई वर्णन गर्नको लागि यो फर्मको प्रयोग गरिन्छ। यसो गर्यो भने यसो हुन्छ भनेर भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग हुने भयो। अब मास फर्मबाट ज्योकेन केहीमा चाहिँ ज्योकेन केहीमा फर्ममा परिवर्तन गर्ने तरिकाको बारेमा तपाईलाई म स्टेप बाई स्टेप सिकाउने छु, है त। सबैभन्दा सुरुमा हामी जाउँ first group verb. First group भर्बलाई कसरी बनाउने भन्दा पहिला मासलाई हटाएर ई साउन्डका अक्षरलाई ए साउन्डमा परिवर्तन गर्ने अनि बा थपिदिने, मतलब ए बा थप्नु पर्यो, है त। ए स्वरमा लाने अनि बा, तपाईहरूलाई सम्झिन सजिलो हुनसक्छ, ए बा भनेर बोलाए जस्तै एमा लाने अनि बा थप्ने, मतलब ए स्वरमा परिवर्तन गरेर बा जोडिदिने। जस्तै नोमिमास भन्ने एउटा शब्द छ, पिउँछु। यसलाई बनाउँदा के हुन्छ होला त? पहिला सुरुमा यो मासलाई हटाउने, मास हटाइसकेपछि ई स्वर छ, हैन, मी भनेको के भयो त? ई स्वरको लाइनमा पर्ने भएको हुनाले ई स्वरलाई ए स्वरमा लाँदा के हुन्छ? नोमिमासको नोमे, हैन, अनि के थप्ने त? बा, नोमे बा। पियो भने, हैन, हो कुसुरी हो नोमेबा नावरीमास भन्न सकियो नि त, हैन। औषधि पियो भने सन्चो हुन्छ, ठिक हुन्छ भन्न सकियो। अर्को छ खाइमास। खाइमास भनेको किन्छु। किन्नुलाई के गर्नु पर्यो त? ज्योकेन केहीमा लानु पर्यो, कन्डिसनल फर्ममा। अब किन्यो भने बनाउँदा कसरी बनाउने त? खाइमासको मासलाई हटाउने अनि ए स्वरमा लगेर बा लाँदा के हुन्छ? खाएबा, किन्यो भने। अर्को हेरौँ त इकिमास जान्छु। जान्छुलाई बनाउँदा के हुन्छ होला? मास हटाएर कीलाई के बनाउँदा इकेबा, गयो भने। हासिरीमास दौडिन्छु। दौडिन्छुको के हुन्छ होला? गेस गर्नु त। हो, मास हटाउने, रिलाई रे बनाउने, हाँसिरे मास, हैन, दौडियो भने भन्ने अर्थ हुने भयो। हाँसिरेबा, सरी, हाँसिरेबा, दौडियो भने। त्यसपछि यसको केही उदाहरणहरू हेरौँ त। कुसुरी ओ नोमेबा गेङ्की नि नारिमास, हैन, कुसुरी ओ नोमेबा गेङ्की नि नारिमास मतलब औषधि सेवन गर्यो भने ठिक हुन्छ। के भनेको थियो त अघिको उसमा हामीले पढ्दाखेरि भने पछाडिको आवश्यकतालाई चाहिँ वर्णन गर्नको लागि यसो यसो गर्यो भने यस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ प्रयोग हुन्छ भनेको थियौँ नि, हैन। हो, औषधि पियो भने ठिक हुन्छ, एउटा कन्डिसन राखेको छ क्या। सन्चो हुनको लागि के गर्नु पर्यो त? हो, औषधि पिउनु पर्यो। यदि औषधि पियो भने ठिक हुन्छ भन्दा हामीले यदि अगाडिका लेसन, माफ गर्नु होला, के अरे N5 लेभलमा पनि हामीले यसको बारेमा पढेका थियौँ, हैन। हो, N5 लेभलमा के थियो भने तो लगाउने, तारा लगाउने जस्ता शब्दहरूको प्रयोग भएको थियो भने यसमा चाहिँ बा लगाउने छ, है त। इकेबा आएमास, गयो भने भेटिन्छ, भेट हुन्छ, हैन। हो, खान्जी ओ खाकेबा हायाकु ओबोएमास, हैन, खान्जी लेख्यो भने चाहिँ छिट्टै सम्झिन्छ, सम्झिनको लागि लेखिराख्नु पर्यो। त्यही भएर यहाँ एउटा कन्डिसन देखाएको छ, सम्झिनको लागि के गर्नु पर्यो त? खान्जी लेख्नु पर्यो, धेरै लेख्नु पर्यो। सेचुमेइस्यो ओ योमेबा चुखाइ कातागा वाकारिमास। सेचुमेइस्यो भनेको के त भन्दा निर्देशन पुस्तिका पढ्नुभयो भने प्रयोग गर्ने तरिका बुझ्न सक्नुहुन्छ कसैलाई भन्नुपर्दा, हैन। सेचुमेइस्यो योमेबा चुखाइकाता गा वाकारिमास। आकी नि नारेबा होन वा, सरी, आकी नि नारेबा किनो हाना वा, आकी नि नारेबा किनो हा नो इरो गा खावारिमास, हैन। किनो हा नो इरो, हा भनेको के त? पात हो। आकी भनेको के भन्दा शरद ऋतु आयो भने रुखका पातहरूको रङ बदलिन्छ। आकिनी नारेबा किनो हा नो इरोगा खावारिमास, हा भनेको पात है त। अब यसपछि सेकेन्ड ग्रुप भर्बलाई जोकेन केहीमा परिवर्तन गर्ने तरिका एकदमै सजिलो छ। मासलाई मात्र हटाएर रेबा लाउने। जस्तै ताबे मास छ, मास हटाइदिउँ, खान्छु के भयो? ताबे रेबा, खायो भने अथवा खाएमा। ओसिए मास सिकाउँछु, यसलाई गराउँदा मास हटाइदिनुस्, रेबा जोड्नुस्, ओसिए रेबा, सिकायो भने अथवा सिकाएमा, हैन। अर्को छ नेमास। नेमास भनेको के हो त? सुत्छु, मतलब नेरेबा, सुत्यो भने सुतेमा। त्यसपछि ओकिमास। ओकिमास भनेको उठ्छु अथवा यसलाई बनाउँदा ओकिरेबा हुने भयो, उठ्यो भने उठेमा, हैन। मास हटाउने, रेबा लगाउने। खारीमा सापट्टि लिन्छु, खारी रेबा, सापट्टि लियो भने अथवा सापट्टि लिएमा। अब यसको इक्जाम्पल हेरौँ त। जु ओ मिरेबा चुखाई कातागा वाकारिमास्यो, हैन। चित्र हेऱ्यो भने प्रयोग गर्ने तरिका बुझ्न सकिन्छ, चित्र हेरेमा प्रयोग गर्ने तरिका बुझ्न सकिन्छ भनेर भनेछ। हाची जिखान नेरेबा गेङ्किनी नारीमास, हैन। सधैँ 8 घन्टा सुत्यो भने के भइन्छ त? स्वस्थ भइन्छ भन्ने अर्थ भयो। मिचिगा देखिरेबा मुरानो सेइखाचुवा बेन्डिनी नारीमास, बाटो बन्यो भने गाउँको जीवन अझै सहज हुन्छ भन्ने अर्थ भयो। थर्ड ग्रुप भर्बलाई बनाउने तरिका हेरौँ त। यो एकदमै सजिलो छ, दुईटा मात्रै भएको हुनाले यसमा कुनै तरिकाहरू अपनाउनु परेन, सिधै याद गरे हुन्छ। किमासको कुरेबा आयो भने आएमा, सिमासको सुरेबा गर्यो भने गरेमा। यसको उदाहरण हेरौँ त। बेन्क्यो सुरेबा सिकेन नि गोगाकु देखिमास, अध्ययन गर्यो भने के भइन्छ त? परीक्षामा पास गर्न सकिन्छ, हैन। अध्ययन गर्यो भने पास गर्न सकिन्छ, परीक्षामा पास गर्न सकिन्छ। हायाकु कुरेबा सिनबुन ओ योमिमास, छिट्टै आयो भने चाहिँ के गर्न सकिन्छ त? पत्रिका पढ्न सकिन्छ, सिनबुन ओ योमिमास, हैन। अब यसपछि हामी हेर्छौँ यी एडजेक्टिभहरूलाई बनाउने तरिका। यो पनि एकदमै सजिलो छ। अन्तिमको इलाई हटाएर केरेबा भनेर थपिदिने। यो लेसनमा बाको धेरै सम्झना आउनेछ, धेरै। सुरुमा एबा भन्ने भयो, हैन, फर्स्ट ग्रुप भर्बलाई। अब यी एडजेक्टिभलाई गराउँदा के गर्ने रे? केरेबा, के भन्नुभयो रे बा भने जस्तै केरेबा थपिदियो भने चाहिँ यी एडजेक्टिभलाई कन्डिसनल फर्ममा लान सकिने रहेछ। जस्तै ओकी छ, ओकी भनेको ठुलो, यसको के हुने भयो? ओकी रेबा, ठुलो भएमा। योइ योके रेबा, राम्रो भएमा। यासुई यासु केरेबा, सस्तो भएमा। अब यसको उदाहरण हेरौँ त। तेङ्कीगा योकेरेबा मुकोनी यामागा मिएमास, मौसम राम्रो भएमा त्यहाँबाट पहाड देख्न सकिन्छ, हैन, परको पहाड देख्न सकिन्छ। अर्को छ सामु केरेबा कोतो किते कुदासाई, जाडो भयो भने जाडो भएमा कोट लगाउनुहोस्। त्यसपछि ताखा केरेबा खावानाइ हो गाई देश, हैन, महँगो छ भने नकिन्दा ठिक हुन्छ भनेर भन्न सकियो। अब यसपछि ना एडजेक्टिभको तरिका हेरौँ त। ना एडजेक्टिभलाई जोकेन केहीमा लाँदा नारा थप्नुपर्छ है त। जस्तै ना एडजेक्टिभको नालाई हटाएर नारा थप्ने। नर्मल्ली ना एडजेक्टिभको नारा बनाउनको लागि चाहिँ के गर्ने त? नालाई हटाउने, नारा थपिदिने। जस्तै सिन्सेचुना भनेको छ है। हामी नर्मल्ली कुराकानी गर्दा ना एडजेक्टिभ भनेर बुझ्नको लागि ना लेखिएको हुन्छ, नलेखे पनि यदि ई आएको छैन, यो एडजेक्टिभको लास्टको लेटर चाहिँ ई आएको छैन भने ना एडजेक्टिभ हो भनेर हामी बुझ्छौँ। अब त्यसलाई बनाउँदा सिन्सेचुनाको के हुने भयो त? सिन्सेचुनारा दयालु भएमा, हान्सामुना भनेको छ, हान्सामुनारा ह्यान्डसम भएमा। अब यसको उदाहरण गेङ्की नारा नान्देमो देखिमास्यो, स्वस्थ भएमा जे पनि गर्न सकिन्छ हैन, हेल्दी भयो भने जे पनि गर्न सकिन्छ भन्दा गेङ्की नारा नान्देमो देखिमास्यो। सिजुका नारा कोनो हेयावा खाम्पेकी देश हैन, पर्फेक्ट भन्ने हुन्छ खाम्पेकीको अर्थ। सिजुका शान्त भएमा यो कोठा चाहिँ पर्फेक्ट हुन सक्छ भनेर भनेको। खान्तान नारा दारेदेमो देखिमास्यो हैन, हो सजिलो भएमा सबैले गर्न सकिन्छ, जसले पनि गर्न सक्छ भन्दा खान्तान नारा दारेदेमो देखिमास। अब नाउनलाई बनाउने तरिका, जसरी हामी ना एडजेक्टिभलाई बनाएका थियौँ नाउनलाई पनि कन्डिसनल फर्ममा अथवा ज्योकेन केहीमा लाने तरिका एउटै हो, सेम छ। नारा थपिदिने, यासुमी छ भने यासुमी नारा छुट्टी भएमा, छुट्टी हो भने पनि हुन्छ है। मैले भएमा मात्रै लेखेको छु, छुट्टी हो भने भनेर एउटा इफ लगाए जस्तै तरिकाले बनाउन सकिन्छ। सेन्से, सेन्से नारा शिक्षक भएमा, शिक्षक हो भने। आमे, आमे भनेको वर्षा, आमे नारा वर्षा भएमा हैन नजाऊ भन्न पनि सकिन्छ नि त है। अब यसपछि हेरौँ त रेउको नारा पोखरागा इ तो ओमैमास हैन, यात्रा हो भने पोखरा राम्रो छ जस्तो लाग्छ। रेउको नारा पोखरागा इ तो ओमैमास, यात्रा हो भने पोखरा राम्रो छ जस्तो लाग्छ। एइगा नारा कोन्स्यु माचुनी इकिमास्यो हैन, मुभी हो भने फिल्म हेर्ने हो भने चाहिँ यो हप्ताको अन्तिममा जाउँ। अब यो कोन्स्यु माचु भनेको छ, कोन्स्यु भनेको यो हप्ताको भन्ने हुन्छ, माचु भनेको अन्त्य भन्ने अर्थ हुन्छ है त। कोन्स्यु माचु, स्यु माचु भन्छ, कोन्स्यु माचु यो हप्ताको अन्त्यमा जाउँ। रेउरी नारा हाहागा इचिबान ज्योजु देश हैन, खाना परिकार हो भने चाहिँ आमा नै जान्ने हुनुहुन्छ, सिपालु हुनुहुन्छ घरमा भन्ने अर्थ भयो। निहोङ्गो गाक्को नारा सुबरासीगा इ देश हैन, यदि तपाईँ जापानिज भाषा स्कुल पढ्नुहुन्छ भने अथवा जापानिज भाषा स्कुल हो भने चाहिँ सुबरासी जुन हाम्रो चाबाइलमा भएको इन्स्टिच्युटको नाम हो सुबरासी, यो सुबरासी चाहिँ एकदमै राम्रो छ भनेर बनाउन पनि सकियो है त। जापानिज भाषा स्कुल हो भने सुबरासी राम्रो छ। यो त थियो केही भर्ब अनि एडजेक्टिभ र नाउनहरूलाई जोकेन केहीमा लाने तरिका। अब कुनै कार्य हुन वा आफै हुनको लागि चाहिने आवश्यक कार्यको बयान गर्दा पनि यसको प्रयोग गरिन्छ। जस्तै दोआनो मायनी तातेबा दोआगा आकिमास, ढोकाको अगाडि उभिएमा ढोका खुल्छ। हारे नारा कोकोकारा यामागा मिएमास हैन, घाम लागेमा यहाँबाट हिमाल देखिन्छ, पहाड देखिन्छ। तेस्रो व्यक्तिले भनेको कुरा वा निर्णयलाई बयान गर्दा पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तै सिचुमोनगा नाकेरेबा कोरेदे वारिमास्यो हैन, जस्तै प्रश्न नभएमा यसले अन्त्य गरौँ। म तपाईलाई नाकेरेबा नाइ फर्मलाई ज्योकेन केहीमा लाने तरिका अब यसपछि सिकाउन गइरहेको छु। त्यही पनि योभन्दा अगाडि एउटा इक्जाम्पल चाहिँ आएको छ, तपाईलाई सजिलो होस् भनेर यो मैले इक्जाम्पल राखेको हो। सिचुमोनगा नाकेरेबा नाइ ई फर्मलाई, ई एडजेक्टिभलाई हामी कसरी अघि बनाएका थियौँ त सेम त्यही तरिकाले नाइ फर्मलाई पनि हामी यी एडजेक्टिभकै तरिकाले ज्योकेन केहीमा परिवर्तन गर्छौँ। नाकेरेबा, यीलाई हटाएर केरेबा है त। अर्को छ मुरी नारा। मुरी भनेको के त? असम्भव हैन हो। मुरी नारा या सुन्दे कुदासाई, असम्भव भएमा छुट्टी बस्नुहोस्। अब यसपछि हामी हेर्छौँ नेगेटिभ फर्महरूलाई कन्डिसनल फर्ममा लाने तरिकाको बारेमा हेरौँ है त। जस्तै यदि भर्ब आएको छ भने भर्बलाई के गर्नुपर्छ भने नाइ फर्ममा लगेर कन्डिसनल फर्ममा चेन्ज गर्नुपर्छ। र नाइ फर्ममा लैजाँदाखेरि कसरी लाने भन्ने कुरा तपाईहरुले पहिलाका लेसनहरूमा पनि सिकिसक्नु भएको छ। र यो लेसनमा हामी नाइ फर्मबाट कन्डिसनल फर्म अर्थात् के त ज्योकेन केहीमा परिवर्तन गर्ने तरिका एकदमै सजिलो छ। यदि शब्द चाहिँ भर्ब हो भने तिनीहरूलाई नाइ फर्ममा लगी यी एडजेक्टिभ जसरी नै परिवर्तन गर्नुपर्छ। अब यी एडजेक्टिभलाई कन्डिसनल फर्ममा लाँदा के गरेका थियौँ हामीले? यीलाई हटाएर केरेबा थप्ने भनेको थियौँ नि है। हो, नाइको यीलाई हटाउने यसमा चाहिँ अनि केरेबा थप्ने गर्नुपर्छ। जस्तै दुई चारवटा इक्जाम्पल्सहरू हेरौँ त। पोलाइट फर्ममा इकिमास दिएको छ, इकिमासलाई नाइ फर्ममा लाँदा के गर्ने त? हो, इकिमासलाई नाइ फर्ममा लाँदा पहिला पढिसकेको कुरा हो, त्यही पनि तपाईँलाई म यो लेसनमा रिभिजन गराउँछु। कि भनेछ ईश्वरलाई आ स्वरमा लगेर नाइ थप्ने भनेर पढेका थियौँ। कि आएको छ मास हटाउने, किलाई आ स्वरमा लाँदा का हुन्छ, इका नाइ, मतलब के त इकिमास जान्छु, इका नाइ जाँदिन। अब यसलाई चाहिँ यसको बनाइसक्यौँ। अब यसको नेगेटिभ फर्मको ज्योकेन केही भन्छ। ज्योकेन केही बनाउने कसरी त भन्दा इलाई हटाएर केरेबा जोड्ने, जसरी इ एडजेक्टिभमा गरेका थियौँ सेम त्यही प्रोसेस हो। इका नाकेरेबा गएन भने इसोगिमासलाई इसोगा नाइ, इसोगा नाकेरेबा हतार गरेन भने, ताबेमास ताबे नाइ, ताबे नाकेरेबा खाएन भने, हैन, किमास कोनाइ, कोनाकेरेबा आएन भने, र सिमास सिनाइ, सिनाकेरेबा गरेन भने। यहाँ मैले first group verb, second group verb र थर्ड ग्रुप भर्बहरूलाई मिलाएर राखेको छु। सबैको नाइ फर्ममा लाने तरिका फरक फरक छ हैन। फर्स्ट ग्रुप भर्बलाई ईश्वरलाई आश्वरमा लगेर नाइ थप्ने, सेकेन्ड ग्रुप भर्बमा के हुन्छ त? हो, मासलाई हटाउने, सिधै नाइ थप्ने, किमासको कोनाइ हुन्छ, सिमासको सिनाइ हुन्छ र यिनीहरू सबैको लास्टको इलाई चाहिँ हटाएर केरेवा जोड्यो भने त्यो चाहिँ ज्योकेन केही अर्थात् कन्डिसनल फर्म भनेर त्यसमा चाहिँ परिवर्तन गर्न सकिने भयो। अब यसपछि हेरौँ अर्को negative conditional form of e adjective. E एडजेक्टिभलाई बनाउँदा नाकेरेवा हुने भयो। जस्तै यदि शब्द एडजेक्टिभ छ र ई ग्रुपको हो भने अन्तिमको ई हटाएर के गर्ने त कु नाकेरेवा थप्नुपर्ने हुन्छ हैन। कु नाकेरेवा थप्ने कसरी त हेरौँ है त। यासुई, यासुईको नेगेटिभ फर्म के हुन्छ? यासुई देशको यासु कुनाई हुन्छ। ई हटाएर कुनाई थप्ने हो। र अब नेगेटिभ फर्मलाई ई एडजेक्टिभको नेगेटिभ फर्म त बन्यो। अब यसमा पनि के गर्ने त भन्दा जसरी ई एडजेक्टिभलाई बनाएका थियौँ नि सेम त्यही तरिका अगाडि भर्बलाई पनि हामीले चेन्ज गरे जस्तै ई हटाएर केरेबा लाउने। सबैमा ई आउँछ भने ई हटाउने केरेबा। यासुई देश यासु कुनाई यासु कुरेबा, सस्तो भएन भने भन्ने अर्थ भयो। ओइसी देश मिठो छ, ओइसी कुनाई मिठो छैन, ओइसी कुनाकेरेबा मिठो भएन भने। ओमोई देश, ओमोई देश ओमो कुनाई, ओमो कुनाकेरेबा गरुङ्गो भएन भने। चिखाई देश चिखा कुनाई मतलब नजिक भएन, नजिक छैन भन्ने भयो। चिखा कुनाकेरेबा नजिक भएन भने। मिजी खाई देश मिजिखा कुनाई, मिजिखा कुनाकेरेबा छोटो भएन भने। यसरी चाहिँ हामी ई एडजेक्टिभको नेगेटिभ फर्म मतलब नेगेटिभ ई एडजेक्टिभलाई कन्डिसनल फर्ममा लाँदा के गर्यौँ त ई हटाएर केरेवा जोडेका छौँ। अब यसपछि हामी हेरौँ ना एडजेक्टिभ हैन। ना एडजेक्टिभलाई गराउँदा के हुन्छ त यदि शब्द एडजेक्टिभ छ र ना ग्रुपको हो भने अन्तिममा ज्याना केरेबा थप्नुपर्ने हुन्छ। अब यो पनि एकदमै सजिलो छ। यसमा पनि यी एडजेक्टिभलाई जियोकेन केहीमा परिवर्तन गरे जस्तै हो। पहिला हामी पोलाइटलाई नेगेटिभ फर्ममा लैजान्छौँ, नेगेटिभको प्लेन फर्ममा लान्छौँ। जस्तै मुरियो देश हैन, मुरियो देशको नेगेटिभ के हुन्छ? मुरियो ज्यानाई, मुरियो ज्यानाई हुन्छ। यहाँ पनि यी एडजेक्टिभ थियो मुरियो देश भनेको, तर नेगेटिभ फर्ममा आउँदा ज्यानाई लगाउँदा लास्टमा ई नै आयो। जसरी यी एडजेक्टिभलाई ज्योकेन केमा चेन्ज गरेको सेम त्यही तरिका। ज्याना केरेवा, ज्यानाको पछाडि केरेबा लगाइदियो भने मुरियो ज्याना केरेबा, फ्री होइन भने भन्ने अर्थ भयो। बुझ्नुभइरहेछ होला है। मुरियो देश भन्नेको के हो भने ना एडजेक्टिभ हो। ना एडजेक्टिभलाई नेगेटिभ बनाउँदा ज्यारिमासेन हुन्छ। त्यसको पोलाइट फर्म नभएर प्लेन फर्ममा जाँदाखेरि ज्यानाई हुन्छ। आरिमासेनलाई प्लेन फर्ममा लाँदा के हुन्छ? नाइ लगाइन्छ। त्यही भएर मुरियो ज्यानाई भयो। र यही मुरियो ज्यानाईलाई कन्डिसनल फर्ममा लाँदा यो ईलाई चाहिँ हामी हटाउँछौँ है। अहिलेसम्म मैले लगातार भनिरहेको छु कि पछाडिको ई आउँछ भने यी एडजेक्टिभकै तरिकामा हामी त्यसलाई जोकेन केहीमा परिवर्तन गर्छौँ। मुरियो ज्याना के रेबा, ज्याना त छँदैछ यहाँसम्म त्यही हो, र ईलाई हटाएर केरेबा लगाइयो, त्यही भएर फ्री होइन भने। किरै देश, किरै ज्यानाई, किरै ज्याना केरेबा, सुन्दर छैन भने। गेङ्की देश, गेङ्की भनेको के त? हेल्दी, सन्चो होइन। गेङ्की ज्यानाई, गेङ्की ज्याना केरेबा, सन्चै छैन भने। युमेई देश, युमेई ज्यानाई, युमेई ज्याना केरेबा, फेमस छैन भने भनेर कन्डिसन राखेको छ। किराई देश, किराई भनेको मन नपर्नु, किराई ज्यानाई मतलब किराई ज्याना केरेबा मन नपर्ने नभएमा है। खासै यो किराईलाई चाहिँ हामी जोकेन केमा त्यति युज चाहिँ गर्दैनौँ। कहिलेकाहीँ किराई देश भन्नेले यदि मनै नपर्ने होइन भने भन्दाखेरि मन पर्ने हो भने भन्ने अर्थ दिने भएको हुनाले यसलाई त्यति युज नगर्दा पनि फरक पर्दैन। निङ्की देश, निङ्की भनेको लोकप्रिय हुनु होइन। निङ्की ज्यानाई हुन्छ, निङ्की ज्याना के रेबा लोकप्रिय छैन भने भन्ने अर्थ भयो। यसरी हामीले भर्बको एडजेक्टिभको नेगेटिभ फर्ममा लगेर त्यसलाई कन्डिसनल फर्ममा परिवर्तन गर्ने तरिकाको बारेमा सिक्यौँ। अब यसपछि हामी अरू हेरौँ डब्लुएच क्वेसन्स है त, अथवा भर्बहरूलाई चाहिँ कन्डिसनल फर्ममा राखेर यी देशका गर्दा ठिक होला भन्ने बारेमा हेरौँ है त। कस्तो भने डब्लुएच क्वेसनको पनि प्रयोग र कन्डिसनल फर्मको प्रयोग गरेर कसैबाट सुझाव लिँदाखेरि चाहिँ कसरी लिने त? सबैभन्दा उत्तम सुझाव वा सल्लाह लिन वा सोध्नको लागि चाहिँ यस स्वरूपको प्रयोग गर्ने गरिन्छ है। एकदमै राम्रो सुझाव मागिरहेको छ। जस्तै खामेरा हो खाइताइन देशगा दोकोनो खाएबा यी देशका, क्यामेरा किन्न चाहन्छु, कताको कहाँको किन्दा ठिक होला? क्यामेरा महँगो हुन्छ। अब यसको लागि एउटा विज्ञ मान्छेलाई नै सोध्नु पर्यो र सल्लाह सुझाव लिनलाई चाहिँ के गर्नु पर्यो त? राम्रै ठाउँमा र किन्न मेन्सन कसैले गरिदिए हुन्थ्यो भन्ने हिसाबले सोध्न मिल्ने भयो। त्यसपछि अर्को नेपालुए र्योको सिताइन देशगा इचुइके बाई देशका, कोही जापानिजले तपाईँलाई सोध्यो नेपालतिर भ्रमण जान चाहन्छु, भ्रमण गर्न चाहन्छु, कहिले जाँदा ठिक होला? म नेपाल घुम्न जान चाहन्छु, कहिले जाँदा ठिक होला भनेर कसैले सोध्न पनि सक्छ यो फर्ममा। त्यस्तो बेलामा अब यहाँ डब्लुएच क्वेसन्स भनेको छ नि, दोको भनेको के त? हो वेयर भन्ने भयो इङ्ग्लिसमा, कहाँ होइन, हो डब्लुएच क्वेसन भयो। त्यसपछि खाए वा किन्नु भब हो नि त होइन, हो भबलाई चाहिँ के गरेछ यहाँ कन्डिसनल फर्ममा लगाएछ, एबा लगाएको छ। खाइमासको मास हटाएर ईलाई एमा लग्यो अनि बा खाएबा अनि यो ई देशका जोडेको। यसमा पनि इच्चु भनेको वेन, यो पनि डब्लुएच क्वेसन्स भयो। इकेबा भब भयो तर कन्डिसनल फर्ममा राखेर ई देशका जोड्यो। अब अर्को हेरौँ त होन ओ खारिताइन देशगा, मतलब होन ओ खारिताइन देशका भनेको के हो त? किताब सापट्टि लिन चाहन्छु, दोसुरे बा ई देशका, के गर्दा राम्रो होला, के गर्दा ठिक होला भन्ने अर्थ हुने भयो। अब यसरी हामी डब्लुएच क्वेसन्सहरूसँग जोकेन केहीको प्रयोग गरेर पनि क्वेसन्सहरू बनाउन सक्छौँ है त। यसपछि छ अर्को होदो। होदो भनेको के हो भने जति त्यति भन्ने अर्थ दिन्छ यसले। जति बढी केही हुन्छ उति बढी प्रभाव हुन्छ भन्ने बुझाउन चाहिँ प्रयोग गर्ने गरिन्छ हैन।
जस्तो जति त्यति भन्ने भाव व्यक्त गर्नको लागि, जस्तो जति पढ्यो त्यति जान्ने भइन्छ भन्छौँ नि हामी, हो, जति मेहनत गर्यो त्यति सफलता मिल्न सक्छ भन्छौँ नि, हो, त्यो खालको प्याटर्न चाहिँ होदोलाई भन्ने गरिन्छ है त। अब यो होदोलाई त्यो फर्ममा, होदोको फर्ममा लानको लागि हामीलाई केही दुई चारवटा कन्डिसनहरू छन्। यदि भर्ब र एडजेक्टिभ आएको छ भने त्यसलाई कन्डिसनल फर्ममा लाने है। मैले यहाँ पहिला छुट्याएको छु, दुईवटा फर्महरू छ। कन्डिसनल फर्ममा लानेलाई एमा राखेको छु है, यसरी ए भनेर छुट्याएको छु, तपाईँहरूलाई अहिले बुझाउन सजिलो हुन्छ भनेर। र अर्को छ के छ भने पहिला भर्ब अथवा एडजेक्टिभलाई कन्डिसनल फर्ममा जोकेन केहीमा लगिसकेपछि अब भर्ब र एडजेक्टिभहरूलाई अथवा नाउनहरूलाई चाहिँ के गर्ने, प्लेन फर्ममा लाने। भर्ब छ भने रुट भर्बमा लाने, यी एडजेक्टिभ छ भने के गर्ने, त्यसलाई प्लेन फर्ममा लाने, र ना एडजेक्टिभ छ भने त्यसलाई पनि प्लेन फर्ममा लाने र होदो जोड्ने गरिन्छ है त। जस्तै एउटा इक्जाम्पल हेरौँ त, बिरुवा नोमेबा नोमुहोदो ओइसिकु नारिमास भनेर भन्न नि सकिन्छ। जस्तै अब यसलाई चाहिँ मैले के गरेँ भने बी बनाएँ होइन, बियर चाहिँ जति पियो उति मिठो हुन्छ भन्छ नि है, त्यो फर्ममा लैजाने तरिका हो के। जस्तो कुनै कुरा जति खायो त्यति मिठो भन्छौँ, त्यस्तो खालको प्याटर्न हो यो। यहाँ ए र बीमा एउटै भर्ब वा एडजेक्टिभको प्रयोग गरिन्छ है। अब यहाँ चाहिँ जस्तो तपाईँले यहाँ ताबेमास भन्ने भर्ब प्रयोग गर्नु भएको छ भने यता पनि ताबेरु, ताबेबा, ताबेरु होदो बनाउनु पर्ने हुन्छ है। मतलब यहाँ जुन कुराको तपाईँले प्रयोग गर्नुभएको छ भर्ब अथवा एडजेक्टिभ जे प्रयोग भएको छ बीमा पनि यता पनि सेम प्रयोग हुन्छ, तर कन्डिसन के छ, यता कन्डिसनल फर्ममा लाने, यता चाहिँ रुट भर्बमा लाने गर्नुपर्छ। यो प्याटर्नले चाहिँ अघिल्लो भागमा हुने परिवर्तन सँगसँगै पछिल्लो भागको अवस्थामा पनि परिवर्तन आउने कुरालाई सङ्केत गर्छ। यता चाहिँ यसो यसो गर्यो, जति गर्यो त्यति यता पनि हुने भयो क्या। यता चाहिँ मेहनत गर्दै गयो भने यता सफलता आउने भयो, त्यति राम्रो हुने भयो भन्ने अर्थ दिने भयो। अब जस्तै उदाहरणबाट म तपाईँहरूलाई प्रश्न पार्छु है त। कोनो रामेन वा ताबेरेबा ताबेरु होदो ओइसिकु नारिमास। यो रामेन चाहिँ जति खायो उति नै स्वादिष्ट लाग्छ अरे के। यस्तो खालको प्याटर्न, जति खायो उति नै राम्रो, त्यति नै स्वादिष्ट भन्न पनि सक्नुहुन्छ, जति खायो उति मिठो। अर्को बेन्क्यो सुरेबा सुरु होदो निहोङ्गोगा ज्योजुनी नारिमास रे। अध्ययन जति गर्यो उति नै जापानी भाषा राम्रो बन्छ, जति गर्यो उति नै भन्दाखेरि हामी सिमासलाई के गर्यौँ त जोकेन केहीमा चेन्ज गर्यौँ, सुरेबा बनायौँ र त्यही सिमासलाई नै फेरि यता प्लेन फर्ममा लगेर होदो जोड्यौँ है। अगाडिको एकचोटि हेरौँ त, योभन्दा अगाडि पढेको कुरालाई जस्तो यहाँ हेरौँ त एकचोटि के गरेछ भन्दा यहाँ भनेछ नि ए र बीमा एउटै भर्ब वा एडजेक्टिभको प्रयोग हुन्छ। यहाँ जे प्रयोग भयो पहिलोचोटि चाहिँ के गर्ने, कन्डिसनल फर्ममा लाने, त्यही भर्ब अथवा एडजेक्टिभलाई फेरि रुट भर्बमा अथवा प्लेन फर्ममा लगेर होदो जोडिदिने गऱ्यो भने चाहिँ यो होदोको प्रयोग गर्ने तरिका जानिने भयो हैन। ओके, अब यहाँ अर्को हेरौँ त, कोही वा आचु केरेबा आचुई होदो ओइसी देश, मतलब कफी जति तातो उति नै मिठो रे क्या हैन, जति तातो भयो उति नै मिठो हुन्छ भन्दाखेरि कोही वा आचु केरेबा आचुई होदो ओइसी देश भन्नु पर्यो। बिरु वा नोमेबा नोमु होदो ओइसिकु नारिमास रे, बियर जति पियो उति मिठो हुन्छ रे हैन। यो फर्ममा लानको लागि चाहिँ हामी होदोको प्रयोग गर्छौँ है त। होदोको प्रयोग थुप्रै कुराहरूमा पनि हुन्छ है, तर अहिलेको यो लेसनमा हामी उति र जति र उति भन्ने अवस्थामा चाहिँ प्रयोग गर्ने गर्छौँ। यसरी हामीले कन्डिसनल फर्म ज्योकेन केहीको नियमहरू र प्रयोग गर्ने तरिकाहरू सिक्यौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस्। यसै गरी थप जापानी भाषा सिक्नको लागि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर नोटिफिकेसन पनि पाउनुहोस्। अर्को पाठमा फेरि भेटौँला। आरिगातो गोजाइमासिता।